भर्ती भएपछि होइन, मर्नुपर्ने हो, बाँच्नुपर्ने हो, देशको लागि सुरक्षा गरेको हो।
लडेर एकदम चङ्खो भइसक्नु भएको रहेछ होइन? लडेलाई यतिको चाहिँ हुनु पर्यो है। तपाईँको पल्टने लौरे हुनुहुन्छ होइन? मायाको गाँठो चाहिँ कहाँबाट सुरुवात भयो भन्नु खोजेको?
मायाको गाँठो त गाउँघरको मान्छे गाउँबाटै सुरु भयो नि।
लौरे थिमा थिमा किबिरा सम्याङा के किबिरबा?
के भन्नु बुझिनँ सरी।
आखिर किन त्यो
नाम
कसरी माग्नु यो सुनहरू अलिकति भनिदिनुहोस् न लौरेलाई, तपाईँको लौरेलाई।
यो मेरो कल्चरल अलिकति अर्नामेन्ट भएकोले गर्दा बनाएर।
एक बोलीमै दिनुभयो उहाँले?
होइन, उहाँको त आधी मात्रै छ, आधी आफै यता।
होइन, उहाँको त आधी मात्रै छ, आधी आफै यता।
भनेपछि व्यापारी हुनुहुन्छ तपाईँ?
होइन सर, के के गर्छौँ नि त हामी पनि घरमा।
Oh my God. दाइले सुन्नु, उता दाइले सुनेर फेरि कराउनु होला नि, मैले सबै दिएको, उहाँले पो त्यस्तो भन्दै हुनुहुन्छ भनेर।
भन्नु न।
खै त अनि लौरेनीहरू त रम पनि खान्छन् भनेर सुनेको थिएँ।
हामी चाहिँ अलि खाँदैनौँ।
यो भेजमा हो?
पोक हो नि।
म त रम जस्तो देख्छु अरे।
उस्तै हुन्छ।
आज चाहिँ हाम्रो यो 61औं स्थापना दिवस 7-11 GR को होइन, र हाम्रो बिर्तामोडको सवालमा भन्दा पनि नेपालकै सवालमा चाहिँ यो पहिलोचोटि होला। सबैजना जति पनि आउनु भएको छ उहाँहरूलाई धन्यवाद। र आज अङ्ग्रेजी नयाँ वर्षको दिन, अङ्ग्रेजी नयाँ वर्ष चाहिँ भव्य सभ्य मनाउनु होला, धेरै जाँड रक्सी नखानु होला, लडेर मरे होला।
हाम्रोमा लगभग 7-11 GR को रेजीङ्डेमा हामी दुईजना पनि।
सूचना दिन चाहन्छु। आजको हाम्रो यो कार्यक्रम
तपाईँको रेजिङ डेमा कतिको रमाइलो भइरहेछ आज? त सबभन्दा रमाइलो गर्नुपर्ने दिन अरे नि त तपाईँको हो।
रमाइलो भइरहेछ हजुर, हो त।
सदा चाहिँ के के गर्नुहुन्छ आजको भन्दा, सदाको भन्दा के फरक छ आज?
यस्तै अब प्रमाणपत्रहरू दिने होइन, नानीहरूको नाचहरू, हामी ठुलो महिलाहरूको पनि नाच हुन्छ, नाच प्रस्तुत हुन्छ, यस्तै।
ए, लौरेनी हुनुभएकोमा खुसी हुनुहुन्छ नि?
हजुर, खुसी, गर्व पनि।
गर्व चाहिँ के? ओके, गर्व चाहिँ कसरी गर्नुहुन्छ भनिदिनुहोस् त।
अब हाम्रो श्रीमानहरूले गर्दा गोर्खा, उता गोर्खा पल्टन स्थापित भएको कारणले गर्दा गोर्खा विश्वमै फेमस छ होइन, गोर्खाले गर्दाखेरि।
जिङसीमाबी याक्थुङमाबी?
याक्थुङमा हो।
काबी अनि पान?
अलिअलि मात्रै आउँछ, अब नेपालीमै भन्नु।
लौर्यान, के लौर्यान अथवा आबे?
अहिले पन्जाबमा हुनुहुन्छ।
पन्जाबमा?
अब निस्किन आँट्नु भएको छ।
पल्टनमै हुनुहुन्छ?
हजुर।
यसले चाहिँ गर्न रेजिङ डे के के त?
ए हजुर।
के भन्नुहुन्छ उहाँलाई?
अब राम्ररी बस्नु होला, सुरक्षित बस्नु होला, आफ्नो ख्याल गर्नु होला होइन, यस्तै।
ओके, खबर त्यति नै?
हजुर।
कतातिर गएँ? हजुर पनि लौरेनी हुनुहुन्छ?
सेवारो।
लौरेनी इबी?
लौरेनी नै हो। आङ लौरेनी।
आतो क्योङमा?
हजुर।
आतो क्योङमा?
यही बिर्तामोड 4 लौरे।
के लौर्यान आता वा?
अहिले दिल्ली आग्रामा हुनुहुन्छ।
उतै हुनुहुन्छ?
हजुर।
के मेसेज छ उहाँलाई?
उहाँलाई अब राम्ररी बस्नुहोस्, आफ्नो
यरी लुङमा तुक्ने उहाँ मेत्न?
हजुर।
यरी लुङमा तुक्ने उहाँ मेत्न?
अलिअलि त।
केलेसिम, याक्थुङबा नाङ तालाबा?
अझै चाहिँ कता?
याक्थुङबा नाङ मेत्ते त इङहाङ?
याक्थुङबाबाट त खासै आउँदैन। नुरिक युङे, नुरिक चोगे चाहिँ।
अरूसँग गरेर खानु त गाह्रो हुन्छ कि, नुरिक चोगे चाहिँ भनेको त अरूसँग गरेर खाऊ भनेको।
नुरिक ताङ युङे होइन, त्यस्तै होला नि।
Okay, ल, thank you very much. म यहाँहरूलाई पनि मैले स्वागत गरेँ। सेवारो, नमस्ते तपाईँलाई। कस्तो कण्ठा लिएर आउनुभएको छ। आजको लौरे खानामा कुन मिठो लाग्यो तपाईँहरूलाई?
सबै राम्रो छ, मिठो छ।
ए, लौरेनीहरू त रम पनि खान्छन् भनेर सुनेको थिएँ।
हामी चाहिँ अलि खाँदैनौँ।
यो भेजमा हो?
पोक हो नि।
म त राम्रो जस्तो देख्छु अरे।
उस्तै हुन्छ तर खाँदा थाहा पाइन्छ।
ओके ल, thank you very much तपाईँलाई। आजको रेजिङ डेमा आइसके पछाडि भिडियो त खिच्नै पर्यो नि होइन त? ओबी मेन्दी नुमा नुमा लौर्यानी मामी आउँदैछ। ल लौरी आदि इन्फर्मेसन मेटेम सेमे लौरिया वालामा अति लुङमा कि दुख्तुवाना न साम्यामा जम्मा कि बिरवाला। नमस्ते, कुन ठाउँबाट हुनुहुन्छ? कुन ठाउँबाट हुनुहुन्छ? दमकबाट। मगर लिम्बू के छ?
लिम्बू।
ओके, लौरीहरू त दामी दामी छानेर ल्याउनुहुन्छ नि त हो? कसरी भेट भयो तपाईँको लौरीसँग?
सुनिनँ मैले त।
के भन्नुहुन्छ उहाँलाई मेसेज?
यहीँ हुनुहुन्छ के?
उहाँ कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ कि? हो, सँगै आउनु भएको छ। ए, भनेपछि सँगै बसेर खानु पर्यो नि त, किन नखानु भएको सँगै बसेर? ओके, म यतातिर गएँ। सेवारो अम्बुसी एक्लै एक्लै हिँड्न अघि हजुर एक्लै एक्लै बस्नु भएको छ त? अनि लौरीहरूले पनि ल्याएर राख्नु पर्यो नि त छेउछेउमा।
ए, लौरेनीहरू अब अलग्गै राख्नु पर्यो।
किन आज चाहिँ अलग्गै?
आज चाहिँ अलग्गै, उनीहरू अब पहिले भेटघाट भएको हुनाले रमाइलोसँग कुराकानी गर्छन् भन्ने आशा र अपेक्षा राखेका छौँ हामीले। पहिलेको यादलाई सम्झेर अब पहिले सँगै बसेको थिए उनीहरू, अनि त्यो यादलाई सम्झिने भन्ने आशा र अपेक्षा छ।
ठिक छ, लौरीहरूसँग त त्यो भयो होइन, आज त लौरीहरूको पनि उपस्थित हुनु पर्यो नि त।
त्यही लौरेनीहरू पनि त अब हामीले फ्यामिली लगेर राख्दाखेरि त पल्टनमा सँगै बसेका हुन्छन्।
मैले सुनेको थिएँ कि जुन लौरीहरू चाहिँ आफ्नो फ्यामिलीसँग टक्क टेबलमा बसेर वयसको कुराहरू गर्दै पल्टनको कुराहरू गर्दै बस्नुहुन्छ भनेर सुनेको थिएँ, तर यहाँ चाहिँ तपाईँको लौरीहरू राख्नु भएको छैन र नि?
होइन, राख्नुलाई अलिकति उनीहरूलाई पनि अलग्गै आज फ्रिडममा छोडिदिनु पर्ने भन्ने आशा र अपेक्षा राखेको छु।
ओके, तपाईँको रेजिङ डे किन राख्नुहुन्छ यसरी?
सेवारो।
सेवारो।
म सुब्दार डिबी सुब्बा है, प्लस कामबाङ पनि हो। यो राइजिङ डे हाम्रो के भने हाम्रो पल्टनको मेन के अरे हाम्रो यो 11 गोर्खा राइफल्सको चाहिँ एकदमै मानी हुई डे हो यो हो। त्यसको खुसियालीमा चाहिँ हामी यसरी सबैजना
विगतलाई सम्झेर।
हजुर।
दर्शक श्रोताहरू, अहिले हामी रेजिङ डेमा छौँ, जहाँ चाहिँ थुप्रै यसरी रमाइलो र खानपानको कुराहरू हुन्छ। जहाँ यो हो नि त तरिका होइन र, हो कि नै? कति साल भयो तपाईँको बिहे गरेर चाहिँ यसरी बस्नुभएको?
भयो 35 साल जति।
35 साल। माया त झन् बढ्दै जान्छ भन्ने सुन्छु नि त, के छ?
हजुर?
माया त एकदम झन् बुढो भयो यति बढ्दै जान्छ भन्ने कुरा सुन्छु, के छ?
आमै, बुढेसकालको माया त जवानीमा के र सबैभन्दा धेरै माया हुँदो रहेछ।
माया दाइले गर्नुहुन्छ कि तपाईँले?
मलाई त म धेरै गर्छु नि दाजुले भन्दा त।
दाइ?
म झन् धेरै माया गर्छु।
यतिको चाहिँ हुनु पर्यो है। तपाईँको पल्टने लौरे हुनुहुन्छ होइन, भाउजूले कसरी भेट्नु होला त्यसको त्यो क्षणलाई भनिदिनु पर्यो।
म त पल्टनबाट छुट्टी आउँदा यसो भेट्ने हो, 6 महिना एक वर्ष।
न न न, त्यस्तो होइन, सुरुमा भाउजूलाई कहाँ भेटेर बिहे गर्नुभयो भन्नु खोजेको मैले।
हाम्रो सुरुदेखि नै लभ म्यारेज हो, लभ सुरुदेखि लभ थियो, त्यहाँदेखि लभ गरेर पछाडि चाहिँ बिहे गर्ने निर्णय गरेर बिहे गरेको हामीले।
यही क्वेसन भाउजूलाई।
अब माया भनेको लभ थियो, लभबाट बिहे भयो, बिहे भएर बुढेसकाल लाग्यो, छोरा उमेर पुग्यो।
त्यो त हो कि तपाईँको जुन मायाको गाँठो चाहिँ कहाँबाट सुरुवात भयो भन्नु खोजेको?
मायाको गाँठो त गाउँघरको मान्छे गाउँबाटै सुरु भयो नि।
ल, thank you very much तपाईँलाई। मायाको चिनो लिइरहनु भएको छ। हाँसी हाँसी। सेवारो यो लौर्यानी लाम्दी।
म त बोल्नु हामी दमकबाट आएको।
कुन ठाउँबाट आउनु भएको छ तपाईँ? राई हो कि लिम्बू हो तपाईँ?
म राई हो।
लौरेनी नै हुनुहुन्छ?
लाउरेनी नै हो, भुपु लाउरेनी हो म।
हजुरको लाउरे खै त?
लाउरे त भगवान्तिर गयो, भगवान्।
उहाँको सम्झनामा के भन्नुहुन्छ आज?
अब के चाहनु र, अब उहाँको सम्झनामा यसो सबै पल्टनले सम्मान गर्यो, धेरै धेरै धन्यवाद सम्झिन्छु।
Okay, thank you very much तपाईँलाई।
तपाईँको लौरेले एकदमै खुसी पारेको दिन भनिदिनुहोस् न, त्यस्तो क्षण छ?
सधैँभरि
सधैँभर एक दिन पनि गाली गर्नु भएन।
सधैँ
ओके, ल thank you very much. लौरे नै हुनुहुन्छ।
हजुर,
कहाँ सिक्नुभयो यस्तो नाच?
म चाहिँ पहिल्यैदेखि हाम्रै पल्टनको हो नि त, बाबा पनि सेभेनकै हो।
यसरी नाचिरहँदाखेरि लौरे रिसाउनुहुन्न?
मन पराउनुहुन्छ पुरा।
मन पराउनुहुन्छ।
आज मलाई सरप्राइज आफै म भएँ यहाँ।
उहाँलाई के भन्नुहुन्छ आजको रेजिङ डेमा?
एकदम आजको रेजिङ डेमा मेरो तर्फ समक्ष सबै सात गोर्खाहरूको परिवारहरूलाई होइन धन्यवाद र न्यु इयरको एकदमै सबैलाई मङ्गलमयको कामना गर्दैछु।
रेजिङ डेमा त तपाईँको जुन एकदमै मोमेन्ट्सहरू चाहिँ सम्झिनु पर्छ अरे नि त, उहाँलाई जुन तपाईँसँग भेट भयो नि लौरीसँग, त्यो एक्चुली त्यो पललाई भन्न मिल्छ, कसरी भेट भयो?
मेरो चाहिँ अब म हुर्केको पनि मेरो हाम्रो सेभेनकै हो, मेरो बाबा पनि सेभेनकै हुनुहुन्छ, दाजु पनि। र हाम्रो बिहा पनि फर्स्ट टाइम हाम्रो पल्टनमा मेरै भएको हो दुईजनाको, त्यसले गर्दा मलाई यहाँ सबैले चिन्नुहुन्छ हो। आज सबैलाई भेटाएर
अलिकति मोमेन्ट्स भनिदिनुहोस् न, जुन तपाईँको हस्बेन्ड अथवा लौरे, तपाईँको लौरेलाई कसरी भेट्नुभयो?
अब मैले
किशोरको छोरी
ए यहाँ भन्नुहुन्छ। हजुर हजुर हजुर।
सेकेन्ड छुट्टीमा मात्रै उहाँलाई मैले बिहे गर्ने सक्सेस भयो, हाम्रो घरजाम भएको हो।
भनेपछि मन पराउँछ भनेर डाइरेक्ट भन्नुभयो तपाईँले?
हजुर, मोहनी त लगाइएछ, त्यसको बादमा पल्टनमा मैले 18 वर्ष घुमाएँ परिवारलाई।
कि मोहनी लाउनु भयो? त्यस्तो अरे नि त, पल्टने भन्ने बित्तिकै पहिलाका अथवा अहिलेका युवतीहरू चाहिँ एकदमै रुचाउँथ्यो अरे नि त हो?
कसलाई?
यो जुन लौरेहरूलाई।
लाउरेहरूले धेरै रुचाउँथ्यो। निल पल्टने लाउरे भनेपछि ब्रिटिसको होस् कि हाम्रो इन्डियन भारतको होस् कि केटीहरूले धान्नु भनेपछि लाउरेहरूले धेरै रुचाउँथ्यो। मेरो त गिन्ती नै छैन, साँच्चै भन्नु पर्यो भने गिन्ती नै छैन।
साँच्ची नै भन्नुभएको?
मसँग धेरै गिन्ती हुन्थ्यो नि।
एउटा यस्तो मोमेन्ट भनिदिनुहोस् न जुन तपाईँले बिहे गरिसके पश्चात अर्को तौरले निपटेको।
लाउरे अब हाम्रो श्रीमती त त्यतिखेर अब घरमै हुनुहुन्थ्यो, र पनि मैले धेरै इन्जोय गरेँ, परिचय धेरैसँग भयो, केटीहरूसँग धेरै भयो मेरो।
भाउजूले फेरि यता डन्ठा लुकाएर राख्नुहुन्थ्यो होला।
होइन, उनले त थाहा पाउँथ्यो, पाउँदैन थियो होइन। अब मनको आफूले के के गरेको थियो त्यो त सुनाउनु भएन। ऊ रिसाउँछ, कराउँछ, डन्ठा लाउँछ, के गर्छ गर्छ होइन।
त्यस्तो हेरेको छुइनँ है भन्दै बस्नु पर्यो।
हो नि।
कलाकार पनि हुनुहुँदो रहेछ उहाँहरू। धन्यवाद। जुकमालाई पनि पिर रहेछ हौ। ल, लौरेले एकदम चङ्खो भइसक्नु भएको रहेछ होइन? लौरेलाई।
तपाईहरुले युट्युब च्यानललाई सब्स्क्राइब गर्न नछुट्नु होला, कमेन्ट गरिदिनु होला हैन, अनि सेयर गरिदिनु होला।
नमस्ते।
नमस्ते, म मन्दिरा राई, 2489 को हजुर, लाउरे नै हो।
लौरे नै हुनुहुन्छ? होइन? लौरेसँग भेट कसरी भयो भनेर चाहिँ मैले सोधेको।
हाम्रो चाहिँ बचपनदेखिको साथी, बुढो क्लासमेट हो, सँगै पढेको, एउटै ठाउँको, हामी जन्मस्थल सँगै हो, जन्म पनि सँगै हो, जन्म उमेर पनि सँगै हाम्रो, मेरो हस्बेन्ड र मेरो चाहिँ।
भनेपछि लभ पर्नु भएन?
लभ म्यारेज हो। मेरो हस्बेन्ड चाहिँ राई हो, म चाहिँ जैसीको छोरी हो।
कस्तो छ, राईहरूले कतिको माया गर्नुहुँदो रहेछ?
बहुत माया गर्नुहुन्छ, यति इज्जत गरिसिन्छ, बहुत माया।
कि जैसी भन्नुभयो?
म जैसी फुएलको छोरी हो। हामी बचपनदेखिको साथी हो।
त्यो पनि तपाईँ जैसी भनेपछि आफ्नो मम्मी बाबा होइन हुनुहुन्छ होइन?
मेरो मम्मी बाबा जैसी हो, मेरो हस्बेन्ड चाहिँ राई हो।
राई र जैसीको मायामा के भिन्नता पाउनुभयो तपाईँले?
केही फरक छैन र मेरो माइती तर्फबाट पनि केही फरक पाइएन, सपोर्टिभ हुनुहुन्छ मेरो दादा मम्मी बाबाहरू सपोर्टिभ हुनुहुन्छ, त्यस्तो केही फरक छैन मेरो।
लौरे हुनुहुन्छ तपाईँहरू?
हजुर।
पल्टनमा लौरे दाई हुनुहुन्छ अहिले?
अहिले हुनु न, एक्स भइसक्नु भएको।
ओके। पल्टनहरूमा होइन, तपाईँको जुन लडाइँहरू भइरहँदाखेरि तपाईँले कस्तो महसुस हुन्छ?
डर लाग्छ र, कस्तो महसुस हुन्छ, डर लाग्छ, आत्तिन्छ, मन सबैको त्यही त हो नि।
सबैलाई
नमस्ते।
पल्टनमा होइन लडाइँ भइरहँदाखेरि तपाईँले यता घरमा कस्तो महसुस हुन्थ्यो?
अब डर लाग्छ, त्रास लाग्छ नि, अब कस्तो हुन्छ।
तपाईँलाई?
म चाहिँ होइन, जे हुन्छ हुन्छ होइन, भर्ती भएपछि होइन मर्नुपर्ने हो, बाँच्नुपर्ने हो, देशको लागि सुरक्षा गरेको हो। एउटा आँट हिम्मतले एउटा वाइफले पनि सपोर्ट दिनुपर्छ होइन। म त्यस्तो चाहिँ सोच्दिनँ, देशको नुन खाएपछि सेवा
क्रस भएर मन चाहिँ खुल्दो रहेछ तपाईँको।
हजुर, मेरो देशको लागि लडिसकेपछि होइन शहीद हुन मलाई केही फरक पर्दैन। फ्यामिलीले हिम्मत हार्यो भने हस्बेन्डले अगाडि बढ्न सक्दैन क्या, त्यही भन्न चाहन्छु म चाहिँ।
तपाईँको नाच पनि हुन्छ होला नि त, अब फाइनलमा तपाईँको नाच पनि हुन्छ होला।
नाच्ने हो।
ल।